नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड हैन इन्फर्मेसन दिने क्रममा तीनवटा कम्पनीको बोनस सेयर चाहिँ सूचीकृत भइसकेको छ। सायद तपाईको डिमेटमा आइ पनि सक्या होला हैन। अब ती कुन कुन कम्पनी हुन्, ती कम्पनीहरूले राइट सेयर पनि दिने कुरो छ है। ती कम्पनी कति कति राइट सेयर दिइरहेको छ हैन, हामीसँग कति किता थियो र बोनस चाहिँ कति आयो, त्यो कुराहरू पनि आजको भिडियोमा चाहिँ हामीले कभर गर्ने नै छौँ। र हामी चाहिँ कहिलेसम्म कारोबार गरेपछि मात्रै हामीले त्यो बोनस सेयर पाउँछौँ, अनि हामीले चाहिँ राइट सेयर भर्दाखेरि चाहिँ हामीले कति किता बराबर कति भर्नुपर्ने हो हैन, रेसियोमा चाहिँ यसले राइट सेयर निष्कासन गरिरहेको छ भन्ने कुराहरू यसै भिडियोमा आज चर्चा गर्नेछौँ। ती कुन कुन कम्पनी हुन् ती हेरौँ है तपाईँलाई सुरुमा चाहिँ। जस्तो तपाईँले चाहिँ अहिलेको एकदमै चर्चामा रहेको कम्पनी छ एचआरएल कम्पनी छ, हिमालय रिइन्सुरेन्स। अब तपाईँले चाहिँ एचआरएलको कुरा गरौँ, एचआरएलको आज बजार मूल्य भने तपाईँको चाहिँ 1019 रुपियाँ छ हैन। यो तपाईँको लिस्टेड भएको भने 2024 जनवरी 7 मा लिस्टेड भएको कम्पनी हो हैन। यसको क्यापिटलाइजेसन कुरा गर्ने हो भने तपाईँको चाहिँ 10 अर्ब 40 करोड चाहिँ यसको चाहिँ तपाईँको चुक्ता पुँजी छ अहिलेको हैन। यो बोनस पश्चात हो है, अस्ति यो 4% बोनस दिएको थियो नि, बोनस दिइसके पछाडि चाहिँ यति हो कायम भएको चुक्ता पुँजी भने त 10 अर्ब 40 करोड हो हैन। 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने तपाईँको 52 हप्ताको हाई भने 1019 भने आजै हो, यसको 1019 छ हैन। लो भने तपाईँ 340 थियो है। अब यसको अहिले क्वार्टर थ्रीको रिपोर्ट, क्वार्टर फोर रिपोर्ट अनुसार इपिएस भनेको तपाईँको 12 रुपियाँ 41 पैसा छ हैन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने तपाईँको 85 रुपियाँ 38 पैसा छ। प्राइस टु बुक रेसियो कुरा गर्ने हो भने 7.07% भयो हैन। रिटर्न इक्विटीको कुरा गर्ने हो भने 8.28% छ। अब यसको बुक भ्यालु कुरा गर्ने हो भने तपाईँको 144 रुपियाँ 20 पैसा छ है। अब यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा चाहिँ 70% छ भने पब्लिकमा चाहिँ तपाईँको चाहिँ 29.40 छ। लकिङ होल्डिङमा तपाईँको कति छ भने 0.60% छ। 0.60% भनेको तपाईँ 6,24,000 चाहिँ यो लकिङ होल्डिङमा छ है यसको चाहिँ। अब खासमा चर्चामा आउनुको कारण के हो भने यसले चाहिँ 80% राइट सेयर दिने भन्ने कुरो छ यसको हैन। अब यसले चाहिँ बोनसको कुरा गर्ने हो भने तपाईँको चाहिँ बोनस 4% दिएको थियो हैन। क्यास तपाईँको चाहिँ 0.81% गरेर टोटल चाहिँ 4.81% यसले चाहिँ डिभिडेन्ड बाँडेको थियो। अब यो कम्पनीले तपाईँको 79-80बाट चाहिँ 4% बोनस दिएको थियो हैन। यसको सेयर चाहिँ किन आएन भन्ने लागिरह होला, जस्तो कि तपाईँको 10 किता 20 किता भएको मान्छेहरूलाई चाहिँ किन आयो भन्ने लागिरह होला हैन। 30 किता भएकोलाई त एक किता आइसकेको छ, तपाईँ 100 किता भएपछि पो 4 किता आउने हो हैन। यदि तपाईँसँग 10 किता मात्र छ भने त 0.4% मात्र आउने हो नि त, 4% 0.4% भयो हैन। अब त्यो 4% भने तपाईँको डिमेटमा आउँदैन, किनकि यो एक किताभन्दा कम भयो भनेपछि यसको सेयर चाहिँ आउँदैन, किनकि त्यो तपाईँको डिमेटमा भइरहेको छ, बसिरहेको छ हैन। जबसम्म तपाईँले यो कम्पनी अर्को वर्ष पनि राखिराख्नु भयो भने उसले अर्को वर्ष डिभिडेन्ड बाँड्छ, त्यसपछि जबसम्म तपाईँ एक किता पुग्छ नि त्यसपछि त्यो पनि तपाईँको त्यो पोइन्टमा आएको सेयर पनि तपाईँको चाहिँ खातामा आउने हो खासमा कुरो। अब तपाईँ कति देखाउँछ भने 20 किता हुनेसँग 10 किता हुनेसँग तपाईँ 0.4 भयो हैन। अब 20 किता छ भने तपाईँको चाहिँ 0.88% हुन्छ र तपाईँ 30 किता जसले भर्नु भएको थियो, जसको 30 किता परेको थियो उसको चाहिँ एक किता आइसक्यो होला, तपाईँले आफ्नो डिमेटमा पनि हेर्नु होला हैन। अब यो कम्पनीको बोनस चाहिँ कसले पाउने अनि कहिलेसम्म कारोबार गरेकोले पाउने भन्ने सम्बन्धमा यसको बुक क्लोज डेट हुने तपाईँको चाहिँ फागुन 7 गते तोकिएको थियो है। 2080 फागुन 6 गतेसम्म जसले कारोबार गर्नुभएको थियो त्यसले चाहिँ यो कम्पनीको बोनस सेयर पाउँछ है। अब यो कम्पनीको चुक्ता पुँजी यहाँ हेरिहाल्नुभयो तपाईँले 10 अर्ब 40 करोड भइहाल्यो हैन। 10 अर्ब 40 करोड भने तपाईँको चाहिँ कस्तो छ भने यसको यिनीहरू एउटा नियम छ क्या, जो बिमा प्राधिकरणले चाहिँ रिइन्सुरेन्सहरूको चाहिँ 20 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने भन्ने एउटा प्रावधान छ। त्यो अनुरूप के छ भने यिनीहरूले 4% दरले बोनस दियो हैन। बोनस दिइसकेर कति भयो भने तपाईँ 40 करोड चाहिँ यसले बोनस बाँड्यो हैन। 40 करोड बोनस बाँडिसकेपछि तपाईँको कति रह्यो भने पहिला 10 अर्ब मात्रै थियो, 40 करोड बाँडेपछि कति भयो 10 अर्ब 40 करोड भयो हैन। अब यसले चाहिँ 20 अर्ब पुर्याउनु पर्ने चुक्ता पुँजी भने यसले चाहिँ 80% राइट सेयर दिँदैछ हैन। अब राइट सेयर कति दिइरहेछ भन्ने सम्बन्धमा जस्तो तपाईँको 10 सेयर छ भने 10 किता सेयर छ भने 8 किताको लागि तपाईँले चाहिँ राइट सेयर अप्लाई गर्न पाउनुहुन्छ हैन। अब यसले चाहिँ टोटल आफ्नो चुक्ता पुँजीको 80% भने 8 अर्ब 32 करोड रकम बराबरको चाहिँ यसले चुक्ता पुँजी पुर्याउँदैछ है। अब यसमा चाहिँ हामीले कति पैसा तिर्नुपर्छ राइट सेयर भर्दाखेरि भन्ने तपाईँलाई लागिरहेको होला। अब हामीले 10 किता भर्नको लागि अर्थात् जति किता भर्नको लागि पनि यसको राइट सेयर भर्नको लागि तपाईँले 100 अङ्कित मूल्यमा चाहिँ भर्न पाउनुहुन्छ। 100 रुपियाँ प्रति किताका दरले तपाईँले भर्नु होला है। अब तपाईँ 10 किता छ भने 8 किता भर्नु होला हैन। 20 किता छ भने तपाईँ 8 16 किता भर्नु होला, 30 किता छ भने तपाईँ 8 तिया 24 भर्नु होला। जे होस् तपाईँले 10 किता बराबर 8 का दरले तपाईँले यसरी भर्दै जानु होला।
अब तपाईँको दोस्रो कम्पनी छ Sun Nepal life insurance company है। यो लाइफ इन्सुरेन्स सेक्टरको हो। आज तपाईँको आजको बजार मूल्य अनुसार आजको मार्केटमा भनेको यो लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरू घटेका छन् सबै कम्पनीहरू। सायद भोलि पर्सितिर यिनीहरू बढ्ने अवसर मिल्छ, भोलि पर्सि बढ्छन् होला होइन। आज 0.72%ले घटेको छ। यो सन नेपाल लाइफ पनि तपाईँको 2023 सेप्टेम्बर 19मा चाहिँ लिस्टेड भएको कम्पनी हो, नेप्सेमा लिस्टेड भएको कम्पनी हो होइन। अब यसको क्यापिटलाइजेसनको कुरा गर्ने हो भने तपाईँको 3 अर्ब 96 करोड 16 लाख चाहिँ यसको कति छ भने मार्केट क्यापिटलाइजेसन छ होइन। अब यिनीहरूले पनि चुक्ता पुँजी 5 अर्ब पुर्याउनु पर्ने हुन्छ है। अब बिमा प्राधिकरणले पनि लाइफ इन्सुरेन्सको 5 अर्ब पुर्याउने भन्ने चाहिँ एउटा प्रावधान छ, त्यही अनुसार यिनले पनि 5 अर्ब पुर्याउनु पर्ने छ है। तपाईँ 52 हप्ताको हाई र लो कुरा गर्ने भने 692 हाई थियो भने 401 रुपियाँ यसको लो थियो होइन। अब क्वार्टर थ्रीको रिपोर्ट अनुसार यसको इपिएस भनेको तपाईँ अर्निङ पर सेयर भनेको 20 रुपियाँ 57 पैसा थियो होइन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने भने 41 रुपियाँ 36 पैसा थियो। Price to book value ratio कुरा गर्ने भने 4 रुपियाँ 38 पैसा थियो है। अब रिटर्न इक्विटीको कुरा गर्ने हो भने 10.59% छ होइन। बुक भ्यालु कुरा गर्ने भने 156 रुपियाँ 80 पैसा छ। अब यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा 70 र पब्लिकमा तपाईँको 30% छ है। अब फाइनेन्सियल कुरा गर्ने हो भने तपाईँको फाइनेन्सियलमा ठिक ठिकै छ, सबै कुराहरू ठिकै छ होइन। तपाईँको चाहिँ राम्रै गरेको छ, क्वार्टर थ्रीसम्म छ यसको होइन। अब यो वर्षको क्वार्टर फोरको रिपोर्ट आउन बाँकी नै छ। अब क्वार्टर फोरको रिपोर्ट आयो भने इयर टु इयर ग्रोथ सबै कुराहरू होइन, पेटमा कति बढायो सबै कुराहरू बढायो भनेर यहाँ तपाईँको देखाउने नै छ। अहिले चाहिँ यसको आएको छैन। अब यसको बोनसको कुरा गर्ने हो, बोनस राइटको कुरा गरौँ। अब सुरुमा बोनसको कुरा गरौँ। बोनस यसले यो वर्ष चाहिँ 23.8% यसले चाहिँ बोनस सेयर दियो है। अनि क्यासमा तपाईँ कति दियो भने 1.25% दियो। टोटल कति भयो? 25.5% भयो है। अब तपाईँको यो कम्पनीको चाहिँ बोनस राइट गर्दाखेरि कति भने 76 करोड 16 लाख चाहिँ यसले चाहिँ तपाईँको नगद यसको चाहिँ बाँडिन्छ यहाँ। यसको मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने हो 3 अर्ब 96 करोड 16 लाख त यसको मार्केट क्यापिटलाइजेसनको कुरा भयो होइन। अब यसले चाहिँ 27% चाहिँ राइट सेयर दिनेवाला छ है। राइट सेयर पनि दिनेवाला छ यसले होइन। एनाउन्समेन्टमा आएको छ कि छैन? छैन। अब यसले चाहिँ तपाईँ 27% राइट सेयर दिनेवाला छ। अब राइट तपाईँले जस्तो तपाईँ एक किता छ भने तपाईँले चाहिँ 0.27% दरले चाहिँ अप्लाई गर्नुपर्ने भयो होइन। अब यसले चाहिँ राइट बाबत 27% दरले राइट निकाल्यो भने 1,06,96,320 किताको लागि यसले राइट सेयर निकाल्दैछ है। प्राधिकरणको नियम अनुसार होइन, नियम अनुसार चाहिँ 5 अर्ब लाइफ इन्सुरेन्स सेक्टरले चाहिँ पुर्याउनु पर्ने एउटा प्रावधान छ यिनीहरूको। अब यसले पनि यो कम्पनीले इस्यु म्यानेजरमा चाहिँ एसबिआई मर्चेन्ट ब्याङ्किङलाई चाहिँ तोकिसकेको छ होइन। अब तपाईँ कति पाउनुहुन्छ भन्ने सम्बन्धमा जस्तो तपाईँको 10 किता तपाईँसँग सेयर छ होइन, 10 किता सेयर छ भने यसले चाहिँ बाँडेको कति छ भने तपाईँको 23.8% यसले बोनस सेयर बाँडेको छ है। अब तपाईँले त्यो 10 किताका 10 किता तपाईँ सेयर छ, 23.8% दरले बाँड्यो भने 2.38 किता तपाईँले चाहिँ सेयर पाउनुहुन्छ। 38 त 0.38 त तपाईँ पाउनुहुन्न, तपाईँसँग आयो 2 किता भने 10 2 12 किता भयो। 12 इन्टु तपाईँले चाहिँ कति गर्नु पर्यो भने 27% यसले राइट निकाल्दैछ भने तपाईँले 3 किताको लागि अप्लाई गर्नु पर्यो। जस्तो तपाईँसँग 10 किता सेयर छ भने अब 27% दरले राइट निकाल्दैछ भनेपछि तपाईँले चाहिँ कति भर्नु पर्यो भने 3 किताको लागि भर्नु पर्यो है। 10 किता सेयर हुनेले 3 किता भर्नु पर्यो, 20 किता हुनेले 6 किता भर्नु पर्यो होइन। यसरी तपाईँले अप्लाई गर्नु होला है। अब बोनसको तपाईँ आइसक्यो होला, तपाईँ डिमेटमा आइसकेको छ होइन। अब यो बोनस चाहिँ हामीले कहिलेसम्म कारोबार गर्ने मान्छेले पाउने भन्ने सम्बन्धमा बुक क्लोज डेट भने तपाईँको चाहिँ वैशाख 27 गते यसको बुक क्लोज डेट थियो भने वैशाख 26 गतेसम्म जो जो मान्छेले कारोबार गर्नुभएको थियो त्यो सबै मान्छेले चाहिँ यो कम्पनीको यो 23.8% बोनस सेयर मजाले पाउँछ। 10 किता हुनेले चाहिँ 2.838% बोनस सेयर पाउँछ होइन। राइट भर्दाखेरि तपाईँले चाहिँ 3 किताको लागि भर्नु होला, 10 किता हुने मान्छेले 3 किताको लागि राइट भर्नु होला है त। अब अर्को कम्पनी छ तपाईँको IME life insurance company, ILI भन्छ। यो पनि लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो होइन। यसको बजार मूल्य कुरा गर्ने हो भने तपाईँको आज चाहिँ 584 रुपियाँ 5 पैसा छ, 0.09%ले यसको वृद्धि भएको छ। अब यो पनि नेप्सेमा लिस्टेड भएको तपाईँको चाहिँ 2023 अगस्त 3 मा चाहिँ नेप्सेमा लिस्टेड भएको कम्पनी हो। अब यसको क्यापिटलाइजेसन कुरा गर्ने हो भने यसले 5 अर्ब चुक्ता पुँजी पुर्याइसकेको छ। 5 अर्ब पुर्याउनु पर्ने नियम थियो, यसले 5 अर्ब पुर्याइ पनि सकेको छ। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 607 रुपियाँ हाई थियो भने तपाईँको लो भनेको 415 होइन। यसको इपिएसको कुरा गर्ने हो भने 11 रुपियाँ 05 पैसा, 11.05 पैसा यसको चाहिँ इपिएस छ। प्राइस टु अर्निङ कुरा गर्ने हो भने 66.52 छ। प्राइस टु बुक भ्यालुको कुरा गर्ने हो भने 4.12 छ।
रिटर्न इक्विटीको कुरा गर्ने भने 6.23% भयो। यसको बुक भ्यालु कुरा गर्ने भने 141 रुपियाँ 80 पैसा चाहिँ यसको बुक भ्यालु छ है। नेटवर्थ पर सेयर भन्छ यसलाई चाहिँ, नेटवर्थ, यसको नेटवर्थ भनेको 141 रुपियाँ 80 पैसा हो। अब सेयर संरचना कुरा गर्ने 70% र पब्लिकमा चाहिँ तपाईँको 30% भइहाल्यो। अब यसको पनि क्वार्टर थ्रीको रिपोर्ट आइसकेको छ, क्वार्टर फोरको रिपोर्ट आएको छैन। तपाईँको क्वार्टर थ्रीमा के के गरेको छ भने सबै कुरा देखाउँछ होइन। रिजर्भमा चाहिँ घटाएको थियो, यहाँ बढाएको छ, टोटल इक्विटी बढाएको छ, टोटल एसेट बढाएको छ, लगभग लगभग सबै कुराहरू पोजिटिभ नै छ होइन। नेट प्रोफिट पनि बढाएको छ। त्यसपछि चाहिँ कुनै इन्डिकेटर बढेका छन्, कुनै घटेका छन्, यो राम्रै छ। रिटर्न इक्विटी पनि 77%ले बढाएको छ, इपिएस पनि बढाएकै छ, बुक भ्यालु पनि यसले बढाएको छ, यो राम्रै छ यो कम्पनीको। अब यो कम्पनीले पनि यो आर्थिक वर्ष 1980बाट चाहिँ यसले चाहिँ कति भने 25% चाहिँ बोनस दियो होइन, 1.32% क्यास दिएर टोटल तपाईँको 26.32% भयो है। 26% यसले डिभिडेन्ड दियो। 25% बोनसका दरले कुरा गर्ने हो भने 25% यसले बोनस दिएपछि तपाईँको 4 अर्ब चुक्ता पुँजी बराबरको 25%ले हुन आउने 1 अर्ब रुपियाँ चाहिँ बोनसबाट उठ्यो होइन। अनि तपाईँको चाहिँ 1.32 क्यासबाट चाहिँ तपाईँको चाहिँ 5,26,31,579 रुपियाँ भनेको यसको नगद क्यासबाट उठ्यो होइन। अब यो पनि बिमा प्राधिकरणले 5 अर्ब पुर्याउनु पर्ने निर्देशन दिएसँगै यसले चाहिँ 4 अर्ब चुक्ता पुँजीमा चाहिँ 1 अर्ब बोनस दिएर होइन, हाम्रो यो बोनस त भइसक्यो नि 25% दरले भनेपछि त तपाईँको एक अर्ब त यसको चुक्ता पुँजी बोनसबाटै उठ्यो है, भनेपछि यसले 5 अर्ब चाहिँ मजाले पुर्याइसक्यो होइन, 5 अर्ब पुगिसक्यो यसको। अब यसले चाहिँ राइट दिनु परेन है। अब कुरा रह्यो हामीले चाहिँ 10 किता भएको मान्छेले कति किता हामीले बोनस पाउँछौँ र कहिले पाउँछौँ भन्ने सम्बन्धमा, जस्तो तपाईँ 10 किता तपाईँसँग सेयर थियो भने यसले चाहिँ तपाईँलाई कति दियो, 27.3 टोटल दिएको छ होइन, 25% बोनस दियो नि त। 25% भनेको तपाईँको चाहिँ 10 किता सेयर भयो, 25% 2 किता थपियो होइन। थप तपाईँको कति आउँछ भने 0.5% पनि आउने भयो होइन। तर चाहिँ 0.5 भने तपाईँको चाहिँ थप यहाँ देखिँदैन, डिमेटमा हुन्छ, तर चाहिँ हाम्रो डिमेटमा बसिरहेको छ, तर हाम्रो डिमेटमा चाहिँ आउँदैन। 2.5 भयो नि त 25% भनेको। त्यो तपाईँको कहिले आउँछ भने जस्तो तपाईँको छ त्यो थपिँदै थपिँदै अर्को वर्ष पनि 0.5 थपिएला, अर्को वर्ष थपिएला, अर्को वर्ष ल एकैचोटि थपिएला, जब एक किता पुग्छ त्यसपछि तपाईँको डिमेटमा त्यो आउँछ। अब यो कम्पनीको बोनस कहिलेसम्म कारोबार गर्ने मान्छेले पाउने भन्ने सम्बन्धमा तपाईँको जेठ 14 गतेसम्म कारोबार गर्ने, 15 गते यसको बुक क्लोज भएको थियो भने जेठ 14 गतेसम्म कारोबार गर्ने मान्छेले यो कम्पनीको बोनस सेयर पाइसक्यो होला, तपाईँको लगभग डिमेटमा आइ पनि सक्यो होला, तपाईँ चेक गर्नु होला है त। अब राइटको कुरा गर्ने भने यो कम्पनीले राइट दिँदैन है, यसले चाहिँ किनकि 1 अर्ब त तपाईँले 25% दरले बोनस दिइसकेबाट तपाईँ 1 अर्ब पुग्यो, 4 अर्ब पहिले यसको चुक्ता पुँजी थियो, 5 अर्ब यसले पुर्याइसक्यो। त्यही भएर यो कम्पनीको बोनसको लागि तपाईँले यो कम्पनीको पछि नलाग्नु होला है त। यति नै थियो आजको अपडेट। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै।